शान्ति ओम शान्ति
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको ज्येष्ठ 25 गते मङ्गलबार 8/6/2021 को मुरली छ। त आज बाबाले विशेष बताउनु भएको छ कि अब यो समय अन्तिम छ, तिमी सबैलाई आफ्नो घरमा जानु छ। तसर्थ पूर्ण रूपमा देही अभिमानी बन, किनकि जबसम्म हामी देही अभिमानी बन्दैनौँ, पूर्ण रूपमा आत्मा अभिमानी बन्दैनौँ र घरमा शरीर त जाँदैन, हामी त आत्मा जाने हो। त अहिले पूर्ण रूपमा आत्मा अभिमानी भयो भने बाबाको साथमा हामी आफ्नो घर परमधाममा जान सक्छौँ। त्यसको लागि बाबा भन्नुहुन्छ सदा समझदार बन र ज्ञानको हर पोइन्टलाई जीवनमा धारण गर र समझदार भएर एक एक रतनलाई दिलमा राख, चिन्तन मनन गर, व्यवहारमा ल्याऊ, किनकि यो भगवानको पढाइ भनेको 5000 वर्षमा एकपटक मात्रै मिल्छ। शिव बाबा हरेक युगमा आउनु हुँदैन। पतित पावन बाबा, ज्ञानको सागर बाबा, रहमदिल बाबा कल्पमा एकैपटक आउनुहुन्छ र यति महान ज्ञान रतनहरू हामीलाई दिनुहुन्छ। त्यो ज्ञान रतन सुनेर धारणा गरेर समझदार बन र बाहिर बाहिर मात्रै सुन्ने या ज्ञानी बन्ने होइन, त्यो ज्ञानलाई एकदमै दिलमा राख, हैन? किनकि दिलवाला बाबा र बाबाको ज्ञान दिलमा राख्यो भने त्यो दिलमा अरू कोही पनि बस्दैन, बाबा मात्रै बस्नुहुन्छ, हैन? जब बाबा हाम्रो दिलमा छ, बाबाको ज्ञान हाम्रो दिलमा छ भने कोही देहधारी दिलमा हुँदैन। तसर्थ सदा बाबाको बच्चा, दिलवाला बच्चा बनेर दिलमा धारण गरेर देह अभिमानी भनी समझदार भएर रहो, बाबा भन्नुहुन्छ। किनकि अरू समयमा फेरि यो ज्ञान हामीलाई मिल्दैन र दिलमा राखेर जति हामी त्यसलाई मनन चिन्तन गर्छौँ त्यति नै त्यो ज्ञानमा शक्ति आउँछ। यदि माथि माथि मात्रै सुन्यौँ भने ज्ञान त हामी बुझ्छौँ तर शक्ति आउँदैन। जस्तो हामी खाना खान्छौँ भने त्यो खानाले हामीलाई शक्ति कहिले दिन्छ? जब त्यो खाना खाएपछि हजम हुन्छ, डाइजेस्ट हुन्छ, तब त्यो शक्तिमा परिणत हुन्छ, हैन? यदि त्यो खाना खाएर पचेन भने रोग हुन्छ, हो कि होइन? त बाबा पनि भन्नुहुन्छ यो ज्ञान तिम्रो भोजन हो, यो ज्ञान रूपी भोजन लिएर त्यसलाई चिन्तन मनन गरेर दिलमा राखेर महीन बनाउँछौ भने त्यसले हामीलाई शक्ति दिन्छ र हर परिस्थितिसित सामना गर्ने शक्ति आउँछ। र आज बाबाले हैन ड्रामाको पट्टामा खडा रहु, ड्रामाको पनि पुनः स्मृति दिलाउनु भएको छ। समझदार बन, देह अभिमानी बन, बाबाको ज्ञानलाई मनन चिन्तन गर, दिलमा राख, हैन, सुन्ने मात्रै नबन र त्यसलाई शक्तिको रूपमा परिणत गर। तब हामी सदा खुसी उमङ्ग उत्साहमा रहन सक्छौँ। त आज मुरलीको सार छ, मीठे समझदार बच्चे सदा याद राख। मीठे समझदार बच्चे सदा याद राख, हामी अविनाशी आत्मा हौं। को हौं हामी? अविनाशी आत्मा हौं। अब हामी बाबाको साथमा, अब हामी बाबाको साथमा पहिलो तलामा जानु छ। पहिलो तला यानि फर्स्ट फ्लोर परमधाम हामी सबैको घर हो। अब हामीलाई वहाँ जानु छ। प्रश्न छ, कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ?
कुन चाहिँ मेहनत तिमी बच्चाहरूले अवश्य गर्नु छ? कुन मेहनत गर्नु छ? के मेहनत गर्नु छ? खासै मेहनत त होइन, फेरि पनि बाबाले भन्नुहुन्छ गर्नु पर्यो। के मेहनत होला? सम्पूर्ण बन्ने। सम्पूर्ण बन्नको लागि के मेहनत गर्ने? ज्ञानको मनन चिन्तन गर्ने। अरू के गर्ने? अच्छा, उत्तर छ बाबाको। बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ, बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख। कहाँ राख? दिलमा राख। भित्रभित्रै त्यसलाई मनन गरेर पचाऊ। ज्ञानलाई के गर? मनन गरेर पचाऊ, जसबाट शक्ति मिल्छ। हैन? ज्ञानलाई मनन चिन्तन गरेर त्यसलाई पचाऊ, महीन बनाऊ। महीन भयो भने शक्ति मिल्छ। त हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। हरेक बच्चाले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो गुप्त मेहनत गर्छन्, जसले यस्तो गुप्त मेहनत गर्छन्, उनीहरू सदा हर्षित रहन्छन्। जसले ज्ञानलाई मनन चिन्तन गरेर शक्तिमा परिणत गर्छन् भने त्यस्ता बच्चा सदा के हुन्छन्? हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ, उनीहरूलाई नशा हुन्छ। हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने को हुनुहुन्छ? यो नशा रहन्छ। हामी कसको सामने बसेका छौँ? कसको सामने बसेका छौँ? कसले पढाउनुहुन्छ? कसले पढाउनुहुन्छ? आरती बहिनी, बाबाले पढाउनुहुन्छ। हामी कसको सामने बसेका छौँ? बाबाको सामने। बाबालाई देख्नु पर्यो। बाबाले मलाई पढाइरहनु भएको छ। भगवान बाबा। बाबा नि को बाबा? भगवान बाबाले मलाई मिठे बच्चे, समझदार बच्चे भनेर यति प्यारले पढाउनु भएको छ भने त्यो पढाइ, त्यो ज्ञान, त्यो रतनलाई दिलमा राख्नु पर्यो र मनन चिन्तन गर्दै गर्दै त्यसलाई महीन बनाऊ, तब त्यो शक्ति मिल्छ। यो मेहनत, तिम्रो मेहनत भनेको यही हो, अरू के छ र? मनुष्यबाट देवता बन्नु छ, स्वर्गमा जानु छ, सतीको बादशाही लिनु छ, हैन, 21 जन्मसम्म सुख भोग्नु छ। त्यसको लागि यति मेहनत त अवश्य गर्नु पर्यो। त जसले भित्रभित्रै यो मेहनत गर्छन् भने ती बच्चाहरू सदा हर्षित रहन्छन्, नशामा रहन्छन्, खुसीमा रहन्छन्। यो मलाई कसले सम्झायो, मलाई कसले पढाउनुहुन्छ, म कसको सामने बसेको छु, कसले मलाई यो मिठे बच्चे भनेको छ भन्दा उनको चेहरा सदा प्रफुल्ल खुसी हुन्छ, हैन? हाई गर्नेवाला हुँदैन, खुसी हुन्छ नि, हैन? अल्छी लाग्यो भने के हुन्छ फेरि? उबासी आउँछ। तर खुसीको साथमा मुरली सुन्छन्। ओम शान्ति, ओम शान्ति। यो कसले भन्यो? दुई पटक भनिन्छ नि, ओम शान्ति, ओम शान्ति। एक शिव बाबाले भन्नुभयो, अर्को कसले भन्यो? ब्रह्मा बाबाले। यहाँ बाप दादा सँगसँगै हुनुहुन्छ, त्यसैले भन्नुपर्छ ओम शान्ति ओम शान्ति, हैन? बाप दादाले डबल ओम शान्ति, फेरि हामी बच्चाले पनि भन्नु पर्यो नि ओम शान्ति। अब पहिला कसले भन्यो, पछि कसले भन्यो, डबल त भयो। अब पहिला कसले भने? शिव बाबाले भन्नुभयो कि ब्रह्मा बाबाले भन्नुभयो? पहिला कसले भने, पछि कसले भने? दादाको आत्माले भन्यो। बच्चाहरूलाई याद दिलाइन्छ नि। शिव बाबाले भन्नुभयो ओम शान्ति, म ज्ञानको सागर हुँ। शिव बाबाले के भन्नुभयो? ओम शान्ति, म ज्ञानको सागर हुँ। फेरि ब्रह्मा बाबाले के भन्नुहुन्छ? ओम शान्ति, म ज्ञान स्वरूप आत्मा हुँ, हैन? या शान्त स्वरूप आत्मा हुँ। त हामी बच्चाले पनि के भन्नु पर्यो? ओम शान्ति। बच्चाहरूलाई याद दिलाइन्छ ओम शान्ति, म त सदैव देह अभिमानी हुँ। बाबा भन्नुहुन्छ म कहिल्यै पनि देह अभिमानमा आउँदिन, म सदैव के हुँ? देही अभिमानी हुँ। तिमी बच्चाहरू त देह अभिमानमा आउँछौ, त्यही भएर देही अभिमानी बन बन भन्नुपर्छ। तर बाबा भन्नुहुन्छ म त सदैव देही अभिमानी हुँ, कहिल्यै पनि देह अभिमानमा आउँदिन। एक बाबा मात्रै हुनुहुन्छ जो सदैव देही अभिमानी रहनुहुन्छ। ब्रह्मा विष्णु शंकरलाई यस्तो भनिँदैन। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शंकरको पनि सूक्ष्म रूप छ। त्यसैले ओम शान्ति भन्ने त एउटै शिव बाबा हुनुहुन्छ जसको कुनै शरीर छैन। बाबाले तिमीलाई राम्रोसँग सम्झाउनुहुन्छ र भन्नुहुन्छ म त एकै पटक आउँछु, म सदैव देही अभिमानी छु, हैन? बाबा के सम्झाउनुहुन्छ? म त यो 5000 वर्षमा सृष्टिमा एकै पटक आउँछु र तिमीलाई सम्झाउँछु। म त सदैव देही अभिमानी छु। तिमी देहभानमा आउँछौ, देहभानमा आएपछि अनेक विकारहरू प्रवेश गर्छन्, विकारले गर्दाखेरि तिमी दुखी भयौ, पतित भयौ। अब म एकैपटक आएर तिमीलाई के गर्छु? पावन बनाउँछु। म सदैव देही अभिमानी, सदैव पवित्र, म पुनर्जन्ममा आउँदिन। त्यसैले मेरो महिमा नै भिन्नै छ। मलाई निराकार परमपिता परमात्मा भन्छन्। भक्ति मार्गमा पनि शिवको लागि भन्छन् निराकार परमपिता परमात्मा हुनुहुन्छ। निराकारको पूजा हुन्छ। उहाँ कहिल्यै पनि देहमा आउनुहुन्न, अर्थात् देह अभिमानी बन्नुहुन्न। निराकार शिव बाबा कहिल्यै पनि पुनर्जन्ममा आउनुहुन्न, देहमा आउनुहुन्न, देह अभिमानी बन्नुहुन्न। ठिक छ, फेरि त्यसको तल आऊ सूक्ष्मवतनमा। निराकारी दुनियाँदेखि तल आऊ, कुन दुनियाँमा आऊ? सूक्ष्मवतनमा, जहाँ ब्रह्मा विष्णु शंकर रहन्छन्। शिवको नाम रूप त देखिँदैन, चित्र बन्छन्, तर उहाँ हुनुहुन्छ निराकार। उहाँ कहिल्यै साकार बन्नुहुन्न, पूजा पनि निराकारकै हुन्छ। बच्चाहरूको बुद्धिमा सारा ज्ञान हुन्छ, भक्ति त गरेका छन्, चित्र पनि बच्चाहरूले देखेका छन्। तिमीलाई थाहा छ सतयुग त्रेतामा न चित्रको भक्ति हुन्छ न विचित्रको, हैन? सतयुग त्रेतामा न चित्रको भक्ति हुन्छ न विचित्रको। विचित्र भनेको निराकार, शिव बाबाको भक्ति पनि हुँदैन र कुनै देहधारीको भक्ति पनि हुँदैन, किनकि उहाँ सबै पूज्य छन्, सबै पवित्र छन्, कसैले कसैको पूजा गर्ने आवश्यकता हुँदैन। बुद्धिमा आउँछ हामी परमपिता परमात्मा, बुद्धिमा आउँछ परमपिता परमात्मा विचित्र हुनुहुन्छ, उहाँको न सूक्ष्म न स्थूल चित्र हुन्छ। उहाँको महिमा गायन गरिन्छ, दुःखहर्ता सुखकर्ता पतित पावन।
तिमीले अरू कसैको चित्रलाई पतित पावन भन्दैनौ। कोही पनि मनुष्य छैन जसको बुद्धिमा यो कुरा होस् कि ब्रह्मा विष्णु शंकर सूक्ष्म वतनवासी। पहिलो तला, फेरि दोस्रो तला, सबैभन्दा उच्च मूल वतन, त्यस तलामा रहनुहुन्छ परमपिता परमात्मा। शिव बाबा कहाँ रहनुहुन्छ? सबैभन्दा माथि पहिलो तलामा, फर्स्ट फ्लोर, हैन? बाबाले परमधामलाई पहिलो तला फर्स्ट फ्लोर भन्नुहुन्छ, दोस्रो सूक्ष्म वतन, र हामी अहिले कहाँ छौँ? तेस्रोमा छौँ। सेकेन्ड नम्बर तलामा सूक्ष्म शरीरधारी रहन्छन्, थर्ड तलामा स्थूल शरीरधारी छन्। यसमा अल्मलिनु छैन। यी कुरा परमपिता परमात्मा सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। यस्ता कुरा अहिलेसम्म हामीले कहीँ सुनेका थियौँ त? कसैले पनि यी कुराहरूलाई सम्झाउन सक्दैनन्, किनकि उहाँहरूलाई थाहै छैन। माथि सृष्टि छ, माथि सृष्टि छ। कस्तो सृष्टि छ? आत्माहरूको सृष्टि छ। सबभन्दा माथि आत्माहरूको सृष्टि यानि दुनियाँ छ, त्यसपछि सूक्ष्म लोक छ, त्यसपछि यो स्थूल दुनियाँ छ। अच्छा, बाबा भन्नुहुन्छ त्यसलाई निराकारी दुनियाँ भनिन्छ। हामी सबै आत्माहरूको दुनियाँ निराकारी दुनियाँ, निराकारी विश्व। फेरि हामी आत्माहरू साकारी दुनियाँमा आउँछौँ, त्यहाँ रहन्छन् आत्माहरू, यहाँ रहन्छन् जीवात्माहरू। माथिको दुनियाँमा को रहन्छन्? आत्माहरू। र यो दुनियाँमा को रहन्छन्? जीवात्माहरू। यो तिम्रो बुद्धिमा रहनुपर्छ। वास्तवमा हामी निराकारी बाबाका बच्चाहरू हौँ। हामी पनि पहिला निराकार बाबाको साथमा रहन्थ्यौँ। निराकारी दुनियाँमा नै आत्माहरू रहन्छन्। सबै आत्माहरू कहाँ रहन्छन्? निराकारी दुनियाँमा, जहाँबाट यहाँ फेरि पाठ खेल्न आइरहन्छन्। पाठ खेल्न अहिलेसम्म पनि आइरहन्छन् यो साकारमा। त्यो भयो निराकारी निराकार बाबाको वतन। हामी आत्माहरू हौँ। हामी को हौँ? हामी सबै आत्माहरू हौँ। यो नशा रहनुपर्छ, नशा हुनुपर्छ। अविनाशी चिजको नशा हुनुपर्छ। विनाशी चिजको नशा कहाँ हुन्छ र? देहको नशा हुनेहरूलाई देह अभिमानी भनिन्छ। देह अभिमानी राम्रो कि आत्म अभिमानी राम्रो? कुन राम्रो? देह अभिमानमा आउनु राम्रो कि आत्म अभिमानी हुनु राम्रो? बाबा सोध्नुहुन्छ, हैन? आत्म अभिमानी, हैन? बुद्धिमान को हो त? देह अभिमानी कि देह अभिमानी? हैन? बुद्धिमान को भन्दा जो आत्म अभिमानी रहन्छ। आत्मा नै अविनाशी छ। यो देह त विनाशी छ। आत्माले भन्छ मैले 84 देह लिन्छु, म आत्मा परमधाममा बाबाको साथमा रहन्छु, त्यहाँबाट आउँछु यहाँ पाठ खेल्न। आत्माले भन्छ हे बाबा, साकारी सृष्टिमा छन् साकारी बाबा, निराकारी सृष्टिमा निराकार बाबा। यो त बिल्कुलै सहज कुरा हो। ब्रह्मालाई प्रजापिता ब्रह्मा भनिन्छ, ती त यहाँ हुन्छन् नि। त्यहाँ हामी आत्माहरू सबै एक बाबाका बच्चा भाइ भाइ हौँ। परमधाममा हामी सबै कुन रूपमा रहन्छौँ? भाइ भाइ। शिव बाबा पनि निराकार, हामी आत्माहरू पनि निराकार ज्योतिबिन्दु। त सबैको सम्बन्ध उहाँ के रहन्छ? भाइ भाइ। बाबा शिवको साथमा रहनेहरू। परमात्माको नाम हो शिव, आत्माको नाम हो, आत्माको नाम के हो? परमात्माको नाम शिव हो भने आत्माको नाम हो शालिग्राम। आत्माको पनि रचयिता हुनु पर्यो नि। दिलमा सदैव यस्ता कुरा गरिराख, जुन ज्ञान मिल्यो त्यो आफ्नो दिलमा राखिराख।
राखिराख्न मेहनत गर्नुपर्छ, हैन? नत्र यो दिलबाट फुत्क्या फुत्कै गर्छ, हैन? बाबाको ज्ञान सुने सुने हामी भुलिहाल्छौँ। त्यही भएर हाम्रो मेहनत के हुनु पर्यो? दिलमा यो बाबाले दिएको ज्ञान दिलमा राखिराख्नु मेहनत गर्नुपर्छ। आत्माले नै विचार गर्छ। विचार गर्नेवाला, सोच्नेवाला, गर्नेवाला भले मनद्वारा सोच्छ, बुद्धिले निर्णय गर्छ, हैन, संस्कार बन्छ, तर गर्नेवाला को हो त? सबै आत्मा हो। त्यही भएर दिलमा राख्न मेहनत गर्ने पनि आत्मैले हो। किनकि अहिलेसम्म त हामी देहधारीलाई दिलमा राख्यौँ, हैन, मित्र सम्बन्धीलाई दिलमा राख्यौँ, धन सम्पत्ति व्यक्ति वस्तुलाई दिलमा राख्यौँ। अब बाबा भन्छ दिलमा भएको कुरा सबै निकालिदेऊ। तिमीले धन सम्पत्ति व्यक्ति वस्तु सम्बन्धी जति दिलमा राख्छौ त्यो सबै यहीँ नै छोडेर जाने हो। अब जो लिएर जाने हो, जसको साथमा जाने हो, उहाँलाई दिलमा राख्नु पर्यो, हैन? यही त मेहनत छ। त्यही भएर यो ज्ञान दिलमा राख्नु भनेको यही ज्ञान हो। म आत्मा अविनाशी हुँ, म अविनाशी, हामी सबै आत्माको सम्बन्ध अविनाशी छ। कुनै पनि देहधारीमा मोह छ, कुनै धन सम्पत्तिमा लोभ छ भने त्यही बुद्धिमा बस्छ। अनि शरीर छोड्ने बेलामा बाबा याद आउला भन्दा त्यही याद आउँछ। त्यही भएर बाबाले अहिलेदेखि अभ्यास गर, बाबाले दिएको ज्ञानमै एक एक रतन जो पोइन्टहरू छन् त्यही दिलमा रहोस्, स्मृति स्वरूप बन, विचार गर। पहिला त यो निश्चय गर, म आत्मा बाबाको साथमा रहनेवाला हुँ, हामी उहाँका बच्चा हौँ, त्यसैले हामीलाई अवश्य वर्षा प्राप्त हुन्छ। हामी कसका बच्चा हौँ? हामी उहाँ बाबाका बच्चा हौँ। बाबालाई दिलमा राख, बाबामा निश्चय हुनु पर्यो, हैन? त बाबा हुनुहुन्छ यो पक्का हुनु पर्यो कि हामी उहाँका बच्चा हौँ, हामीलाई उहाँ बाबाको वर्षा अवश्य प्राप्त हुनुपर्छ। यो पनि तिमीले जानेका छौ। यो जुन आत्माहरूको वृक्ष छ त्योभन्दा पनि पहिला अवश्य बीज हुनुपर्छ, हैन? त्यो बीजको जस्तो वंश वृक्ष बनाउँछन्, हैन, वंश वृक्ष पुस्ता पुस्ताको हुन्छ नि, हजुरबुवा फेरि उनीबाट दुई चार बच्चा निस्किए, फेरि उनीबाट अरू निस्किन्छन्, त यो पुस्ता बन्दै जान्छ, एकबाट अर्को अर्को गर्दै ठुलो वृक्ष हुन्छ, वंशावलीको नक्सा हुन्छ, फलानाबाट फलानो, फलानाबाट फलानो, फलानाबाट फलानो, हैन? त्यस्तै तिमी बच्चाहरूलाई थाहा छ, मूल वतनमा हामी सबै आत्माहरू रहन्छ। मूल वतनमा को रहन्छ? सबै आत्माहरू रहन्छन्। त्यसको पनि चित्र छ। सर्वोच्च हुनुहुन्छ शिव बाबा। तिमी बच्चाहरूको बुद्धिमा छ बाबा यस शरीरमा आउनुभएको छ। रुहानी बाबा यसमा आएर आत्माहरूलाई पढाउनुहुन्छ। सूक्ष्म वतनमा त पढाउनु हुँदैन। कहाँ पढाउनुहुन्छ बाबाले? स्थूल वतनमा आएर ब्रह्मा बाबाको शरीरमा आएर पढाउनु भयो, दादीको शरीरमा आएर पढाउनु भयो। अब यहीँ आएर पढाउँदा पढाउँदै त हामी भुल्छौँ, हामीलाई याद हुँदैन, हैन, बिर्सिहाल्छौँ। बाबाले दिन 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 दिनै त्यही कुरा भन्दा पनि त्यो दिलबाट के हुन्छ? फुस्क्या फुस्कै, चिफ्लिया चिफ्लियै हुन्छ। त्यही भएर सूक्ष्म वतनमा पढाएर इसाराको भाषाले पढाएर त कहाँ बुझ्ने? त्यही भएर बाबालाई पढाउन यहीँ आउनुपर्छ। सतयुगमा त यो ज्ञान कसैलाई पनि हुँदैन। हुन्छ र? बाबाको ज्ञान हुन्छ सतयुगमा? परमधामको हुन्छ, हैन? सृष्टिको आदि मध्य अन्तको हुन्छ? केही पनि हुँदैन। अहिले बाबाले सतयुगमा यो ज्ञान हुँदैन। बाबाले नै यस सङ्गम युगमा आएर यो ज्ञान दिनुहुन्छ। यस मनुष्य सृष्टि रूपी वृक्षको ज्ञान कसैलाई छैन। कल्पको आयु नै धेरै लामो लेखिदिएका छन्। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू। के भन्नुहुन्छ बाबाले? कसैले यसरी सम्झाउँछ? प्यारा बच्चाहरू, दिलबाट निस्क्या निस्कै छ, चिप्लिया चिप्लियै छ, बुद्धिमानी रहँदैन, भुल्या भुलै गर्छन्। फेरि पनि बाबाले के भन्नुहुन्छ? प्यारा बच्चाहरू भन्दा के भन्नु पर्यो? हजुर बाबा भन्नु त सबैले। प्यारा बच्चाहरू कसले भन्यो?
अनि बाबाले प्यारा बच्चाहरू भन्ने बच्चा प्रतिक्रिया एउटा अनुहारको उज्यालो, हजुर बाबा भन्ने, बुझेछु बाबा भन्ने पो भन्ने, बाबालाई नि रस आउँछ त नि सुनाउनु, हो कि होइन? त्यही भएर प्यारा बच्चाहरू भन्दा के भन्ने? हजुर बाबा। अब तिमीहरू फेरि घर जानु छ। कहाँ जानु छ बच्चाहरू? अब तिमी फेरि घर जानु छ। त्यो हो आत्माहरूको घर। त्यहाँ बाबा र बच्चा रहन्छन्। त सबै हुन् भाइ भाइ। त्यहाँ रहँदा सबै बाबा, एक बाबा, सबै आत्माहरू। के सम्बन्ध रह्यो त्यहाँ? भाइ भाइ। के हुन्छ पार्वती बहिनी? के भन्नुभएको छ बाबाले? हामी कहाँ जाने हो? घर, परमधाम। परमधाममा कस्तो रूपमा रहन्छौँ हामी? निराकारी रूपमा, निराकार बाबाको साथमा। त त्यहाँ हाम्रो सम्बन्ध के हुन्छ? भाइ भाइको। यहाँ आएर शरीर धारण गरेपछि मात्र भाइ बहिनी भनिन्छ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। भाइहरूको पनि अवश्य पिता हुनुपर्छ नि। उहाँ हुनुहुन्छ परम पिता परमात्मा। सबै आत्माहरूले शरीरमा रहेरै उहाँलाई याद गर्छन्। सतयुग त्रेतामा कसैले पनि याद गर्दैनन्। पतित दुनियाँमा सबैले उहाँलाई याद गर्छन्। किन? यी अहिले सबै रावणको जेलमा छन्। त सीताले पुकारेकी थिइन्, हे राम, मलाई आएर यो रावणको पन्जाबाट, यो बन्धनबाट छुडाऊ भनेर कसले पुकारेकी थिइन्? सीताले। त्यो सीता को हो त? हामी सबै बाबाको बच्चा सीता हो। राम शिव बाबा सबै भक्तरूपी सीताले, आत्मरूपी सीताले हे राम, हे शिव बाबा, हे भगवान, हामी रावणको जेलमा छौँ, हामी दुखी छौँ, हामी पतित छौँ, हामीलाई आएर यो रावणको जेलबाट छिट्टै निकाल्नुहोस् भनेर बोलाएको हो कि होइन? अब राम आउनुभयो त खुसी हुनु पर्यो नि। कति खुसी भएको थियो सीतालाई। त त्यो सीता को हो त? हामी हो, होइन? त बाबा सम्झाउनुहुन्छ, राम भनेर कुनै त्रेताका रामको याद आउँदैन। राम परमपिता परमात्मालाई सम्झिएर याद गरिरहन्छन्। आत्माले पुकार्छ, हे राम आउनुहोस् भनेको कसलाई हो? त्रेतायुगी रामलाई होइन, परमात्मा रामलाई, शिव बाबा रामलाई। शिव बाबाको नाम राम पनि हो। राम परमात्मालाई सम्झेर याद गर्छन्। आत्माले पुकार्छ, अहिले तिमीले जानेका छौ, आधा कल्प फेरि हामीले कसैलाई पनि पुकार्दैनौँ, किनकि सुखधाममा रहन्छौँ। यस समयमा बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैले त जान्दै जान्दैनन्। यो ज्ञान अरू कसैमा पनि छैन। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, आत्मा परमात्मामा लीन हुन्छ। बाबा सम्झाउनुहुन्छ आत्मा त अविनाशी छ, कसरी लिनुहुन्छ? आत्मा जन्मरणमा आउँछ, आत्माले आफ्नो कर्मको लेखाजोखा भोग्नुपर्छ शरीरको द्वारा, पुनर्जन्ममा आउँछ, परमात्मा आउनु हुँदैन, कसरी लिनुहुन्छ? एउटा पनि आत्माको विनाश हुन सक्दैन। जसरी बाबा अविनाशी त्यस्तै आत्मा पनि अविनाशी छ। यहाँ आत्मा पति तमो प्रधान बन्छ, तब फेरि बाबाले सतो प्रधान पवित्र बनाउनुहुन्छ। सारा दुनियाँलाई तमो प्रधान बन्नु नै छ, फेरि सतो प्रधान बन्नु छ। जब सारा दुनियाँ अति तमो प्रधान हुन्छ, एकदम जर्जरीभूत हुन्छ, तब बाबा आउनुहुन्छ यसलाई सतो प्रधान बनाउन। पति दुनियाँलाई पावन बनाउन बाबालाई नै आउनुपर्छ। उहाँलाई भनिन्छ नै गड फादर। बाबा पनि अविनाशी हुनुहुन्छ, हामी आत्माहरू पनि अविनाशी छौँ। यो ड्रामा पनि के छ? अविनाशी छ। तिमी बच्चाहरूलाई थाहा छ यो विश्वको इतिहास भूगोल कसरी रिपिट हुन्छ। यी चारै युगमा हाम्रो पाठ चल्छ। हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्छौँ। चन्द्रवंशी सेकेन्ड ग्रेडमा जस्तै आउँछन्। 14 कला हुनेलाई सूर्यवंशी भन्न सकिँदैन। जो 16 कला सम्पूर्ण छ, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम भनिन्छ। श्रीकृष्णलाई के भनिन्छ? मर्यादामा पुरुषोत्तम, 16 कलामा सम्पूर्ण। 16 कला भनेको के हो? सम्पूर्ण कला भएको। 16 भनेको 16 16वटा होइन, जसमा सम्पूर्ण कला छ। मर्यादामा पुरुषोत्तम छन्, सम्पूर्ण निर्विकारी छन्, ती मात्रै कहाँ आउँछन्? सतयुगमा। बाँकी त्रेतामा आउनेलाई 14 कला भनिन्छ। सूर्यवंशी भन्न सकिँदैन। वास्तवमा देवी देवता पनि उनीहरूलाई भन्न सकिँदैन भन्नुहुन्छ बाबा। ग्रेड कम भयो नि, हैन? बाबाले एउटा मुरलीमा के भन्नुभएको थियो? श्रीकृष्ण जसको भक्ति मार्गमा यति महिमा छ, गायन छ, पूजन छ, हैन? श्रीकृष्णको यति महत्त्व छ। हुन त सतयुगमा 8 गद्दी हुन्छ, 8 राजा भएपछि, महाराजा भएपछि 8 श्रीकृष्ण हुने भए। तर दोस्रो नम्बरको श्रीकृष्णको नि यति महिमा हुँदैन अरे। सारा महिमा कसको हो? पहिलो नम्बरको श्रीकृष्णको। भक्ति मार्गमा यति महिमा छ, गायन पूजन, हैन, भगवान, नेक्स्ट गड भन्ने यी सबै पहिलो नम्बरको श्रीकृष्णको यति महिमा छ। बाबा भन्नुहुन्छ दोस्रो जन्ममा आउनेवालाले त पहिलो नम्बरलाई देख्न पनि पाउँदैनन्। भनेदेखि हामी सबैको लक्ष्य के हुनु पर्यो त? के हुनु पर्यो? पहिलो नम्बरमा आउने, पहिलो जन्ममा आउने। बाबा भन्नुहुन्छ रामलाई 14 कला सम्पन्न भनिन्छ, तिम्रो नै 84 जन्मको हिसाब सम्झाइन्छ, हैन? देवी देवतालाई सम्पूर्ण निर्विकारी 16 कला सम्पूर्ण भनिन्छ भने रामलाई 14 कला भनिन्छ, हैन? र 84 जन्मको हिसाब सम्झाइन्छ। नयाँ चिज फेरि पुरानो हुन्छ भने त्यसमा त्यति मजा आउँदैन, हैन र? भले त्यो युजै नभए पनि एकचोटि किनेर राखेपछि त्यो सेकेन्ड ह्यान्ड भनिन्छ, हैन? सेकेन्ड ह्यान्ड भनेपछि फर्स्टमा मजा हुन्छ कि सेकेन्ड? फर्स्टै मजा हुन्छ नि, एकदम नयाँ नै मजा हुन्छ नि। त्यही भएर बाबा भन्छ त्रेता त सेकेन्ड ह्यान्ड भयो, त्यति मजा आउँदैन। पहिला सम्पूर्ण पवित्र हुन्छन्, फेरि थोरै वर्ष बितेपछि अलि पुरानो भनिन्छ, अलिकति पुरानो भनिन्छ, हैन? भवनको पनि उदाहरण दिइन्छ नि। भवन नयाँ बनाए पुरा कम्प्लिट रङ रोगन चट्ट पारेपछि नयाँ भयो। अब त्यहाँ प्रयोग गरेर बस्न थालेपछि एक महिनापछि त्यस्तै हुन्छ त? एक महिनापछि त अलिकति ग्रेड घटिहाल्यो, कहीँ दाग लाग्यो, मैला भयो, हैन, कम भइहाल्यो। त्यस्तै हो सतयुग भनेको एकदम सम्पूर्ण सम्पन्न हो भने अलिकति समय बितेपछि अलिकति पुरानो बनिन्छ। यस्तै हर चिज हुन्छ। यो दुनियाँ पनि यो विशाल रङ्गमञ्च हो। यो आकाश तत्त्व धेरै ठूलो छ, यसको कुनै अन्त्य छैन। यसको अन्त्य कहाँ छ त्यो निकाल्न सकिँदैन। चल्दै जाऊ चल्दै जाऊ, अन्त्य हुन सक्दैन। ब्रह्म महतत्त्वको पनि कुनै अन्त्य हुन सक्दैन। वैज्ञानिकहरूले कति कोसिस गर्छन् अन्त्य भेट्न, तर जान सक्दैनन्, अन्त्य पाउन सक्दैनन्, हैन? बाबा भन्नुहुन्छ नि वैज्ञानिकहरू चन्द्रमासम्म पुगे, त्योभन्दा माथि के छ थाहा छैन। कहिलेकाहीँ बाबा भन्छ वैज्ञानिक वास्को डिगामाले पुरा सृष्टिको चक्र लगाए। पहिला पहिला त शास्त्रको अनुसार त सृष्टि, उही बाबाले आज पनि भन्नु नि पहिलो तला, दोस्रो तला, तेस्रो तला भने जस्तै अब यो मनुष्य सृष्टि भयो, यो मुनि आसुरी लोक छ, यो मनुष्य लोक, माथि देवलोक छ, यानि स्वर्ग माथि छ भन्छन्। अब भन्ने चलन थियो, शास्त्रमा अझै पनि त्यही नै छ। तर अहिले वैज्ञानिकले पत्ता लगाउँदा सृष्टि कस्तो निक्ल्यो? गोलो निस्क्यो। पुरा चक्र लगाएपछि सृष्टि गोलो भयो नि, बल जस्तो छ अरे सृष्टि। त परमधाम कहाँ छ त? परमधाम कहाँ छ? त्यो गोलो सृष्टिभन्दा बाहिर, सूक्ष्मवतन पनि बाहिर छ, परमधाम आत्माको लोक पनि त्योभन्दा बाहिर छ। किनकि गोलो सृष्टिभित्र त चन्द्र सूर्य छ, हैन? अब आत्माको दुनियाँ सूक्ष्मवतन, हैन, मूलवतन भनेको त चन्द्र सूर्यभन्दा पनि पार, तारागणभन्दा पनि पार, यो सृष्टिको जुन गोलो सृष्टि छ त्योभन्दा बाहिर अर्को सतह, हैन? त्यही भएर बाबा भन्नुहुन्छ यो परमधाम सूक्ष्मवतन भनौँ अथवा यो सृष्टिको पनि पुरा अन्त पाउन गाह्रो छ। यो बाबालाई मात्रै थाहा छ। वैज्ञानिकहरूले कोसिस गर्छन् तर भेट्न सक्दैनन्, जान्न सक्दैनन्, अन्त्य पाउन सक्दैनन्। ब्रह्म तत्त्व त धेरै ठुलो छ, बेअन्त छ। हामी आत्माहरू धेरै कम ठाउँमा रहन्छौँ। यहाँ बिल्डिङ आदि कति ठुला ठुला बनाउँछन्। धरतीको स्पेस धेरै ठुलो छ, खेती आदि पनि त चाहियो नि। त्यहाँ त केवल आत्माहरू मात्र रहन्छन्, त आत्मालाई कति जग्गा चाहियो त, हैन? जबकि यो पृथ्वी यति ठुलो छ, यसमा यति धेरै मनुष्य छन्, हैन? तैपनि 3 भाग त पानी नै छ, अझै पनि एक भागमा पनि यति छ। अब धेरै भएर अब तला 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 थपेर फ्ल्याट बनाउनु पर्यो। अब परमधाम, अब जस्तो सृष्टि बेहद छ, त्यो ब्रह्माण्ड जुन त्यो पनि ठुलो छ भन्नुहुन्छ बाबा। तर आत्माहरूलाई रहने स्थान कति चाहियो त? थोरै भए पुगिहाल्यो, किनकि आत्माले धेरै जग्गा लिँदैन। अच्छा, त्यहाँ त केवल आत्माहरू रहन्छन्। आत्माले शरीर बिना कसरी खान्छ? त्यहाँ त सबै अभोक्ता हुन्छन्, खाने वा भोग्ने आदिको त्यहाँ कुनै चिज हुँदैन। कहाँ हुँदैन? परमधाममा। बाबा सम्झाउनुहुन्छ, यो ज्ञान तिमी बच्चाहरूलाई एकै पटक मिल्छ, फेरि कल्पपछि नै तिमी बच्चाहरूलाई दिइन्छ। त्यसैले यो नशा हुनुपर्छ, हैन? कल्प पहिला पनि हामीले यो ज्ञान पाएका थियौँ, अहिले पनि बाबाले हामीलाई दिनुभयो र कल्पपछि पनि कसले पाउँछ? हामीले नै पाउँछौँ। त यो कति नशा हुनुपर्छ। हामी देवता धर्मावलम्बी थियौँ। तिमीले भन्छौ बाबा आजभन्दा 5000 वर्ष पहिला हामी हजुरको पासमा आएका थियौँ, शूद्रबाट ब्राह्मण बन्न। अब फेरि हामी हजुरको पासमा आएका छौँ। उहाँ निराकार भएकोले तिमीले भन्छौ दादाको पासमा आएका छौँ। बाबाले यिनमा प्रवेश गर्नुभएको छ। बाबाले भन्नुहुन्छ, जसरी तिमीले अङ्गद्वारा पाठ खेल्छौ त्यस्तै म पनि यी अङ्गहरूको आधार लिन्छु, हैन? अब हामीसित बोल्नको लागि, कुराकानी गर्नको लागि, हामीलाई सम्झाउनको लागि त बाबालाई पनि शरीरको आधार चाहियो नि, नत्र मैले कसरी पाठ खेलौँ? शिव जयन्ती पनि मनाउँछन्, शिव त निराकार हुनुहुन्छ, उहाँको जयन्ती कसरी भयो? मनुष्यले त एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ, म कसरी आएर तिमी बच्चाहरूलाई राजयोग सिकाउँ? मनुष्यबाट देवता बनाउनको लागि राजयोग बाबाले नै सिकाउनुहुन्छ। मलाई नै पतित पावन ज्ञानका सागर भन्छन्। मलाई वृक्षको आदि मध्य अन्त्यको बारेमा थाहा छ। मनुष्यलाई त थाहा छैन, बाबालाई मात्रै थाहा छ। तिमी बच्चाहरूले बुझेका छौ, बाबा यिनमा प्रवेश गरेर हामीलाई सबै ज्ञान सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पाठलाई पनि बुझ्नुपर्छ। बाबालाई त चिनेका छौ, बाबा पतित पावनी हुनुहुन्छ। हरेकको महिमा अलग अलग, ड्युटी अलग अलग हुन्छ। जस्तो राष्ट्रपति, प्रधानमन्त्री आदि भन्छन्। त्यो आत्माले भन्छ यो मेरो शरीर हो, म प्रधानमन्त्री हुँ। कसले भन्छ? म प्रधानमन्त्री हुँ, मेरो पद के हो? प्रधानमन्त्रीको या राष्ट्रपतिको हो भन्नेवाला को हो? आत्मा। आत्मा शरीरसँग नहुने हो भने बोल्न सक्ने थियो त? थिएन। शिव बाबा पनि निराकार हुनुहुन्छ, त उहाँलाई पनि बोल्नको लागि कर्म इन्द्रियहरूको आधार लिनुपर्छ। त्यसैले देखाउँछन् मुखबाट गङ्गा निस्कियो। भक्ति मार्गमा देखाउँछ नि, मुखबाट गङ्गा निस्कियो भनेको त के रहेछ? शिव बाबाले शरीरको आधार लिएर ब्रह्मा बाबाको मुखबाट के निकाल्नुभयो? ज्ञान गङ्गा। अब शिव त हुनुहुन्छ बिन्दी, उहाँको मुख कहाँबाट आयो? त्यसैले यसमा आएर बस्नुहुन्छ। शिव बाबा कहाँ आएर बस्नुहुन्छ? ब्रह्मा बाबामा आएर बस्नुहुन्छ। यिनीद्वारा ज्ञान गङ्गा बगाउनुहुन्छ। बाबालाई नै सबैले याद गर्छन्, हे पतित पावन आउनुहोस्, हामीलाई यस दुःखबाट छुटाउनुहोस्। उहाँ नै ठुलो भन्दा ठुलो सर्जन हुनुहुन्छ। उहाँमा नै पतितहरूलाई पावन बनाउने ज्ञान छ।
सबै पतितहरूलाई पावन बनाउने सर्जन एउटै हुनुहुन्छ, हैन? अहिले त सर्जन कति धेरै भएका छन् रोगीहरूलाई उपचार गर्ने, निरोगी बनाउने। तर आत्मा जो रोगी भएको छ, पतित भएको छ, यी सबै आत्माहरूलाई पावन बनाउने, हैन, निरोगी बनाउने, पवित्र बनाउने सर्जन एकै हुनुहुन्छ। त सतयुगमा सबै के हुन्छन्? निरोगी हुन्छन्, स्वस्थ, हेल्थ, वेल्थ, ह्याप्पिनेस सबै कुराले सम्पन्न हुन्छन्। यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्। यिनलाई यस्तो कर्म कसले सिकायो जसबाट यस्तो निरोगी बने? बाबाले नै आएर श्रेष्ठ कर्म सिकाउनुहुन्छ। कर्मले दुखी, कर्मले सुखी, हैन? कर्मले रोगी, कर्मले निरोगी। अब कसैले रोग लाग्यो भने अब भगवानलाई दोष दिनुहुन्छ, हे भगवान तिमीले मलाई किन नहेरेको भन्छन्। अनि पाप गर्ने बेला, पाप कर्म गर्ने बेला मलाई हेरेको थियौ र भन्नुहुन्छ बाबाले, हैन? तिमीले गलत गर्ने बेलामा, पाप कर्म गर्ने बेलामा मलाई सम्झ्यौ? भगवानले पनि देख्नु भएको छ, ओहो यसको सजाय मैले भोग्नुपर्छ भन्ने सोच्यौ? सोचेनौ। गर्ने बेला खुसी खुसीले गर्यौ, अहिले भोग्ने बेला दुःख भयो, अनि बल्ल फेरि भगवानलाई गाली गर्न थाले। त्यो गर्ने बेला नि भगवानलाई सोधे भए त अहिले भोग्नै पर्थेन नि, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, भगवानको आज्ञा अनुसार चल्ने बच्चाहरूलाई रोग हुँदैन। सतयुगका आत्माहरू सबै बाबाको श्रीमत अनुसार चलेको भएको हुनाले त्यहाँ कुनै प्रकारको पनि रोग हुँदैन। यी लक्ष्मी नारायण सतयुगका मालिक हुन्, त यस्तो निरोगी कसरी बने? बाबाले नै आएर श्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ। यहाँ त विकर्म गरेर फेरि पश्चाताप गरिरहन्छन्। पहिला गल्ती गरिहाल्छन्, अनि पहिलो सजाय पस्ताउनु पर्यो, फेरि गएर त्यसलाई दुःख भोग्नु पर्यो, अनि दुःखै दुःख। त्यो दुःख कसरी मिल्यो त? भगवानले दिएको त होइन। भगवानले त सुख दिनुहुन्छ, अर्थात् सुखको मार्ग बताउनुहुन्छ, हामीलाई सुख शान्ति आनन्द मिल्ने बाटो देखाउनुहुन्छ। सतयुगमा यस्तो भनिँदैन कि कर्म नै यस्तो छ, त्यहाँ कुनै दुःख रोग हुँदैन। यहाँ त एक अर्कालाई दुःख नै दिइरहन्छन्। सतयुग त्रेतामा दुःखको कुरै हुँदैन, जसकारण भनियोस् यो कर्मको भोग हो। अहिले दुःख हुन्छ, हैन? अब मैले 63 जन्मसम्म कति विकर्म गरेँ, कति गलत कर्म गरेँ, अब अहिले त चुक्ता गर्ने बेला हो, अहिले कष्ट भएको छ, दुःख भएको छ, हैन? अब कर्म गरेको बिर्सियो, तर यो सबै आफ्नै कर्मको भोग्न हो। कर्म अकर्म विकर्मको अर्थ कसैले बुझ्नै सक्दैनन्। तिमीले जानेका छौ हरेक चिज पहिला सतो प्रधान, फेरि सतो रजो तमो बन्छ। सतयुगमा 5 तत्त्व पनि सतो प्रधान हुन्छ, त कुनै दुःख दिँदैन। यहाँ तत्त्वले पनि कति दुःख दिन्छ, हैन? हावा आयो, आँधी आयो, तुफान आयो, पानी पर्यो, असिना पर्यो, कहिले चाहिने बेलामा पानी नै पर्दैन, नचाहिने बेला अनावश्यक पर्छ, खेती लगाए दुःख गर्यो, असिना आएर लैदिन्छ, हावाहुरीले उडाएर लैदिन्छ, उखेलिदिन्छ, ढलाइदिन्छ। यो 5 तत्त्वले कति दुःख दिएछ। कहिले भूकम्प आएर लैजान्छ, किनकि अहिले यो 5 तत्त्व तमो प्रधान छ। सतयुगमा सतो प्रधान हुन्छ त कुनै प्रकारको दुःख हुँदैन। हाम्रो शरीर पनि सतो प्रधान प्रकृतिले बनेको हुन्छ। फेरि आत्माको दुई कला कम भएपछि शरीर पनि त्यस्तै बन्छ। सृष्टिको पनि दुई कला कम हुन्छ। यो सबै बाबाले नै बसेर सम्झाउनुहुन्छ, अरू कसैले पनि यस्ता कुरो सम्झाउन सक्दैनन्। सक्छन् त? कसैमा यो ज्ञानै छैन। सृष्टिको आदि मध्य अन्तको ज्ञाता बनाऊ, सृष्टिको बीजरूप बनाऊ, सर्वशक्तिवान त एक बाबा नै हुनुहुन्छ। र अहिले अन्तमा आएर बाबाले हामी सबैलाई यो सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ। बाबाले बसेर पढाउनुहुन्छ, अरू कसैले पनि यसरी सम्झाउन सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, thank you बाबा, शुक्रिया बाबा, हामीलाई यति मिठो सम्झाउनु भयो। धारणाको लागि मुख्य सार।
पहिलो पोइन्ट, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार, अहिलेदेखि नै बाबाको श्रीमत अनुसार यस्तो श्रेष्ठ कर्म गर्नु छ, यस्तो श्रेष्ठ कर्म गर्नु छ जसले गर्दा कहिल्यै पश्चाताप गर्नु नपरोस्, जसले गर्दा कहिल्यै पश्चाताप गर्नु नपरोस्, अर्थात् कर्मको सजाय खानु नपरोस्। बाबा भन्छ अहिलेदेखि नै। कोही कोही बच्चाले समय छ पछि गरौँला नि, अन्तमा गरौँला भन्छन्। अन्त कुन बेला हुने हो थाहै छैन। अचानक एउटा रोग लाग्यो, रोग लागेर उठेर नतङ्गले शरीर छोड्नु पर्यो, कति पछुतो हुन्छ हैन। त्यही भएर यो शरीरमा ताकत छँदै हैन, यो सबै इन्द्रियले साथ दिँदै राम्रो काम, पुण्य काम, श्रेष्ठ कर्म भनेको यो सबै इन्द्रिय सक्रिय हुँदैखेरि गर्ने हो। जब इन्द्रियहरू निष्क्रिय हुन्छ, कान सुन्दैन, आँखा देख्दैन, खुट्टाले काम गर्दैन, हातले काम गर्दैन, अचानक कुनै रोगले आक्रमण गर्छ अनि के गर्न सकिन्छ? त जे गर्नु समयमै गर्नु, ताकि पछि गएर पस्ताउन नपरोस्, पश्चाताप गर्नु नपरोस्, सजाय खानु नपरोस् भन्नुहुन्छ बाबा। दोस्रो नम्बर, कुनै पनि विनाशी चिजको नशा राख्नु हुँदैन। कुनै पनि विनाशी चिजको नशा राख्नु हुँदैन। यो देह पनि विनाशी हो। यो देह पनि के हो? विनाशी हो। यसको पनि नशा राख्नु छैन। यो देहको पनि नशा नराख भन्छ। यो देह मेरो बलियो छ, देह मेरो राम्रो छ, हैन, मेरो यस्तो छ उस्तो छ, म त यस्तो छु भने अभिमान, यो नशा नराख। यो विनाशी हो, यसको पनि नशा राख्नु छैन। समझदार बन्नु छ। के बन्नु छ? समझदार बन्नु छ। अच्छा, वरदान, आजको वरदान छ फरमानको पालनाद्वारा, फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने, सर्व अरमानहरू समाप्त गर्ने माया पुरुष भव। फरमानको पालनाद्वारा सर्व अरमानहरू समाप्त गर्ने माया पुरुष भव। बाबाको सबै फरमानलाई पालन गर्यो भने हाम्रो अरमान, अरमान भनेको के हो? अनेक प्रकारको इच्छा, आकांक्षा, यी सबै समाप्त हुन्छन् र हामी के भन्छौँ? माया पुरुष। बाबा भन्छ माया पुरुष भव। विस्तारमा छ। अमृत बेलादेखि लिएर, अमृत बेलादेखि लिएर रात्रिसम्म दिनचर्याको लागि, अमृत बेलादेखि लिएर रातिसम्म दिनचर्याको लागि जति पनि आज्ञा मिलेका छन्, जति पनि आज्ञा मिलेका छन्, सोही अनुरूप आफ्नो वृत्ति, दृष्टि, संकल्प, स्मृति, सेवा, वृत्ति, दृष्टि, संकल्प, स्मृति, सेवा र सम्बन्धलाई चेक गर। दृष्टि, वृत्ति, संकल्प, स्मृति, सेवा र सम्बन्धलाई चेक गर। जसले हर संकल्प, जसले हर संकल्प हर कदममा आज्ञाको पालन गर्छन्, जसले हर संकल्प हर कदममा आज्ञाको पालन गर्छन्, उनीहरूका सबै इच्छाहरू समाप्त हुन्छन्।
इच्छा राख्नै पर्दैन, बाबा मलाई यो मिले हुन्थ्यो, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, हैन। बाबाको हर आज्ञालाई पालन गर्छन् भने उनीहरूका सबै इच्छाहरू समाप्त हुन्छन्। यदि मनमा पुरुषार्थको वा सफलताको इच्छा रहेका छन् भने, पुरुषार्थको वा सफलताको इच्छा रहेका छन् भने अवश्य कहीँ न कहीँ कुनै न कुनै आज्ञाको पालना भइरहेको छैन। बाबा भन्छ पुरुषार्थ मैले अझै धेरै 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 गर्न पाए हुन्थ्यो भन्ने कतै कतै आज्ञा अवज्ञा हुन्छ, हैन। या मैले यत्रो पुरुषार्थ मेहनत गरेपछि यसको सफलता भइदिए हुँदो भन्ने इच्छा रहन्छ। त्यो इच्छा राख्ने पनि आवश्यक छैन भन्नुहुन्छ बाबा, किनकि मेहनत गरेपछि बिना इच्छाले, बिना तमन्ना, बाबा भन्छ बिना कुनै आसक्तिले, हैन, सेवा गर्छौ, पुरुषार्थ गर्छौ, मेहनत गर्छौ भने त्यो सफल अवश्य भइन्छ। त्यसको इच्छा राख्नु आवश्यकता छैन। तर इच्छा छ भने कहीँ न कहीँ बाबाको आज्ञाको पालना भइरहेको छैन, त्यसैले कुनै उल्झन आउँछ। त्यसैले कुनै उल्झन आउँछ भने चारैतिरबाट चेक गर। बाबाले के के चेक गर भन्नुभयो? वृत्ति, दृष्टि, संकल्प, स्मृति, सेवा र सम्बन्ध, यी छवटा कुरालाई चेक गर, हैन। यसबाट माया प्रुफ स्वतः बन्छौ। कुनै उल्झन आउँछ भने चारैतिरबाट चेक गर, यसबाट माया प्रुफ स्वतः बन्छौ। स्लोगन, आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर, आफ्ना सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाइदिनु यही स्वचिन्तन हो। बाबाले हिजोको स्लोगन के भन्नुभएको थियो? परचिन्तन के हो? आफ्नो गल्तीलाई अर्को माथि लगाउनु। गल्ती गरे आफूले, उहाँ फलानाले गर्यो मैले होइन भन्नु पनि परचिन्तन हो भन्नुभएको थियो, होइन? आज बाबाले भन्नुहुन्छ सूक्ष्म कमजोरीहरूको चिन्तन गरेर तिनलाई मेटाउनु, यो के हो? स्वचिन्तन हो। मुरलीको सार, मिठे बच्चे, मिठे समझदार बच्चे, सदा याद राख हामी अविनाशी आत्मा हौं। अब हामी बाबाको साथमा पहिलो तलामा जानु छ। प्रश्न, कुन चाहिँ मेहनत तिमी हरेक बच्चाहरूले अवश्य गर्नु छ? बाबाले तिमीलाई जुन यति ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो दिलमा राख, भित्रभित्रै त्यसलाई मनन गरेर पचाऊ, जसबाट शक्ति मिल्छ। हरेकले यो मेहनत अवश्य पनि गर्नुपर्छ। जसले यस्तो मेहनत, गुप्त मेहनत गर्छन् उनीहरू सदा हर्षित रहन्छन्। उनीहरूलाई नशा हुन्छ, हामीलाई पढाउने को हुनुहुन्छ, हामी कसको सामने बसेका छौँ भन्ने नशा हुन्छ, खुसी हुन्छ र खुसीको साथमा पढ्छन् र दिलमा राख्छन्, ज्ञानलाई पचाउँछन्, शक्तिमा परिणत गर्छन्। ओम शान्ति, ओम शान्ति।